मान्य अर्थमन्त्रीज्यू, यो पहिलाको पनि बजेटले चाहिँ भन्नाले यो चाहिँ बोलेको चाहिँ छ, तर त्यो कार्यान्वयनमा चाहिँ नभएको हुनाले यसलाई कार्यान्वयनमा ल्याउने हिसाबले चाहिँ वास्तवमा चाहिँ गराउनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहेँ। यो अर्को एउटा चाहिँ हामीले यो अर्को एउटा चाहिँ मैले के राख्न चाहिँ चाहेँ भने यो मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले मान्य अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ, ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै असिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ। र त्यसै गरेर हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने यो लघु घरेलु तथा साना मझौला चाहिँ उद्योगहरू धेरै ठाउँमा चाहिँ दर्ता गर्ने चाहिँ कुराहरू चाहिँ भन्नाले चाहिँ छ अहिलेको चाहिँ उसमा। मलाई लाग्छ हिजोको चाहिँ नीति तथा कार्यक्रमले पनि यो कुराहरू एक ठाउँबाट गर्ने भनेर चाहिँ आएको छ। त्यो नीति कार्यक्रममा चाहिँ आएको चिजलाई वास्तवमा बजेटले र इम्प्लिमेन्ट चाहिँ गर्ने कुरा पनि यथार्थमा चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ रहेको छ मान्य मन्त्रीज्यू।